नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई हाम्रो भोलिको गुरु पूर्णिमाको शुभ उपलक्ष्यमा हाम्रो यहाँ प्रतिभाको खोजको कार्यक्रम भइरहेको थियो है। र आज चाहिँ म हजुरहरूलाई यही प्रतिभाको कार्यक्रमको भिडियो चाहिँ हजुरहरूलाई यहाँ सेयर गर्न गइरहेको छु र हजुरहरूले हेर्दै गर्नुहोला।
कसरी तरछौ पार छौ पार। बोलिए श्री सद्गुरुदेव महाराज की जय।
जय सच्चिदानन्द। र मेरो नाम चाहिँ सुप्रिया गुरुङ अनि म पचेक शाखाबाट। धन्य जो है सद्गुरुको दर्शन करना, तन मनमा सत्संग भर्ना, भाव सागर तरना। जो है सद्गुरुको दर्शन करना, तन मनमा सत्संग भर्ना, भाव सागर तरना। सद्गुरु बस्छ मनमा। दीन रूप सद्गुरु तिम्रो मनले लोभ्याउने, मन्द मुस्कान प्रभुले मोहनी लगाउने। आहे सद्गुरुले मोहनी लगाउने, आहे सद्गुरुले मोहनी लगाउने। सद्गुरु बस्छ मनमा, उनी बस्छ तनमा। सद्गुरुको दर्शनले जीवन बन्छ धन्य। सद्गुरु बस्छ मनमा, उनी तन मनमा सत्संग भर्ना, भव सागर तरना। सद्गुरु बस्छ मनमा। जगतजननी श्री माताजी की।
प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र बहिनीको अति नै मिठो प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद। र यस भजन हाम्रो अति नै प्रिय शरण गुरुङज्यूले बनाएको हो र यसको गायिका हुनुहुन्छ हाम्रो विनायक मण्डलीबाट रजनी गुरुङ। र अति नै मिठो प्रस्तुतिको लागि फेरि पनि बहिनीलाई धन्यवाद दिँदै हाम्रो तेस्रो प्रतियोगीतर्फ जानेछौँ। उहाँ हुनुहुन्छ शुभम गुरुङ, सरी, शुभम थापा, बनस्टेक शाखा। उहाँलाई जोरदार थपडीको साथ तपाईँहरू उहाँलाई उत्साह बढाइदिनुहोस्। उहाँको
प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय। हरि नाम बिना तरुण कठिन हो भवसागर। हरि नाम बिना, हरि नाम बिना तरुण कठिन हो भवसागर। हरि नाम बिना। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय।
भएको दिव्य भजनको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद गर्दै हामी अब नेक्स्ट कन्टेस्टेन्टलाई माथि मञ्चमा बोलाउन गइरहेका छौँ। हाम्रो अग्ला कन्टेस्टेन्ट हुनुहुन्छ बदमताम शाखाबाट सात्विक शर्मा, अनि त्यसपछि हाम्रो दार्जिलिङ शाखाबाट ग्रीष्म प्रधानलाई पनि।
मेरो नाम सद्विक शर्मा हो। म बदमताम शाखाबाट आएको। यो धरतीमा सारा आकाशमा मानव।
धन्यवाद दिँदै, हिजो फर्कने दिन हाम्रो होइन, हिजो फर्कने दिन हाम्रो होइन, तर भोलि जित्ने वा हाम्रो हो। फेरि सुन्नुहोस्, भोलि जित्ने वा हार्ने हाम्रो हो। सफलताको मूल्य भनेको आफ्नो कडा परिश्रममा छ। सफलताको मूल्य भनेको आफ्नो कडा परिश्रममा छ र हजुरहरूको परिश्रम हाम्रो अगाडि ज्वलन्त झल्किरहेका छन्। र फेरि पनि म अर्को
अनन्तकन्द भगवान की जय। जब पनि शब्दलाई सुरमा ढालेको हुन्छ, अति नै अलौकिक माहौल बनिन्छ अनि त्यो नै हाम्रो बहिनीले यहाँ प्रस्तुत गरे। उहाँलाई जोरदार थपडीको साथ प्रोत्साहन दिउँ है। अनि त्यसपछि हाम्रो पान्दम शाखाबाट हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विवेक थामी। त्यसपछि हाम्रो रजिता मुखिया कम्बल शाखाबाट रेडी बसिदिनुहोस् होला। अनि हामी विवेक थामीलाई मञ्चमा आइदिन निवेदन गर्दछौँ।
र हजुरहरूप्रति मेरो नाम चाहिँ विवेक थामी हो र म पान्दाम शाखाबाट आएको हो र म हजुरहरूप्रति एउटा सानो भजन प्रस्तुत गर्न गइरहेको छु। केही भुल भए क्षमा गरिदिनु होला। धन्यवाद। फुलको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना। तेरो मेरो हुँदै प्रभु सुमिरन बिना बित्यो जिन्दगानी, प्रभु सुमिरन बिना बित्यो जिन्दगानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटो। गुरु दरबार की जय।
अनुभवी व्यक्तिहरूको सङ्गीतको गहराई नै भिन्दै रहेको हुन्छ अनि हामी पनि त्यसमा डुब्यौँ। अनि आज हाम्रो समक्ष हाम्रो अश्विन राईज्यू पनि उपस्थित हुनुभएका छन्। उहाँ भोइस अफ नेपालमा टप 10 कन्टेस्टेन्टको रूपमा प्रस्तुत हुनुहुन्थ्यो। उहाँलाई पनि हामी खदाले स्वागत जनाउन चाहन्छौँ। World, if devoid of music, what will be of the world, I wonder, and probably I would not want to live in it. So thank God that there is music in this world, है। त्यसै सन्दर्भमा अगाडि बढाउँदै हामी नेक्स्ट कन्टेस्टेन्टलाई अगाडि मञ्चमा बोलाउन चाहन्छौँ। उहाँको नाम रहेको छ अम्बिका थापा।
जय श्री सच्चिदानन्द सबैमा। म अम्बिका थापा, बेरिङपन शाखाबाट। जय श्री सच्चिदानन्द सबैजनालाई र मेरो नाम प्रयत्न छेत्री, म पचेङ शाखाबाट।
हामी एकदमै मोटिभेटेड भयो। उहाँको प्रस्तुतिको पश्चात हामी अर्को प्रतियोगीलाई बोलाउन चाहन्छौँ। उहाँको नाम रहेको छ दीप कोइराला, सिडर शाखाबाट। अनि त्यस पश्चात हाम्रो समक्ष प्रस्तुत गर्नुहुन्छ ममता अग्रवाल, सोनादा शाखाबाट।
जी की जय। सबैजनालाई श्री सच्चिदानन्द। म दीप कोइराला, सिडर शाखाबाट। जो तू मिटाना चाहे, वो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बंदे कृष्णा कृष्ण कृष्णा, सुबह शाम बोल बंदे कृष्णा कृष्ण कृष्णा। जो तू मिटा चाहे जीवन की तृष्णा, सुबह शाम बोल बंदे कृष्णा कृष्ण कृष्णा, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्णा, कृष्ण कृष्ण कृष्णा। प्रेम से बोलिए श्री सदगुरुदेव महाराज जी की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय।
योगीलाई मञ्चमा निम्ताइरहेको छु र उहाँ हुनुहुन्छ सोनादा शाखाबाट ममता अग्रवाल।
लागि हो हरि सुमिरन गर्न लागि हो यो जीवन, यो जिन्दगी के को लागि हो हरि सुमिरन गर्न लागि हो। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय।
कन्द भगवान की जय। हाम्रो भाइको भावपूर्ण भजनले हाम्रो मन नै छुएको छ। सबैजनाले थप्पडी मारेर उहाँलाई एकदम प्रोत्साहन दिनुहोला। Unwavering commitment and consistent perseverance have the power to achieve the impossible भन्नुभएको छ विभूजी महाराजजीले। अनि यही कमिटमेन्ट र कन्सिस्टेन्सी हाम्रो भाइले देखायो भने अझै कति मिठो मिठो भजनहरू भाइले प्रस्तुत गर्नेछ भन्ने हामी आशा गर्छौँ। अनि अब यस नेक्स्ट प्रतियोगी हुनुहुन्छ निरुजा राई, बनसबेग शाखाबाट। त्यस पश्चात कवीर शर्मा, बगनताम शाखाबाट रेडी भइदिनुहोस् होला। मञ्चमा निरुजा राई, बनसबेग शाखालाई आमन्त्रित।
सबैलाई श्री सच्चिदानन्द। म निरुजा राई, बनसबेग शाखाबाट।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै कस्तो मिठो भजनहरू छ है हाम्रो आश्रममा। भजन सुन्दा नै कस्तो खुसी लाग्छ। गुरुको कृपा हामीमाथि सधैँ नै भइबसोस् भन्ने हामी यो गुरु पूर्णिमामा महाराजजीलाई यो नै प्रार्थना टक्राउँदछौँ।
भन्दै हामी अर्को प्रतियोगीलाई अगाडि बोलाउन चाहन्छौँ।
जय श्री सच्चिदानन्द सबैलाई। मेरो नाम राहुल राई, दार्जिलिङ शाखाबाट।
प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद। र अब फेरि हाम्रो अग्लो प्रतियोगीलाई बोलाउन गइरहेका छौँ। स्तुति रिजाल सिडर शाखाबाट हामी मञ्चमा निम्ताइरहेका छौँ। उहाँलाई तपाईँहरूको जोरदार तालीको साथ प्रोत्साहन दिनुहोस्।
जय श्री सच्चिदानन्द सबैजनालाई। मेरो नाम स्तुति रिजाल, म अप्पर सिडर शाखाबाट। आदिशक्ति जगतजननी श्री माताजी की जय।
बोलिए श्री गुरुदेव महाराज की जय। मेरो नाम शिक्षिका राई, म पश्चिम शाखाबाट हो। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभ, राम नारायण जानकी वल्लभ, जानकी वल्लभ, राम नारायण जानकी।
भएको छ। हाम्रो अन्तिम प्रतियोगी रहनु भएको छ तुलसा छेत्री।
महाराज की जय। म तुलासा छेत्री, फुपसुलिङ शाखाबाट। भक्ति नगरी भएन, पूजाले मन परिएन, भक्ति नगरी भएन, ज्ञानको उपदेश नभई यो मनको मैलो गएन, यो मनको मैलो गएन, पूजाले मन परिएन, भक्ति नगरी भएन, पूजाले
अनि साथै मञ्चमा उपस्थित सन्त महात्मागण, सम्पूर्ण निर्णायक मण्डलीगण अनि सम्पूर्ण मेरो म्युजिसियन साथीहरू अनि सम्पूर्ण प्रेमी सज्जनवृन्दहरूमा मेरो जय श्री सच्चिदानन्दको अभिवादन। फर्स्टमा त मलाई त एक्चुअलमा चाहिँ थाहा थिएन यहाँनिर प्रतिभाको खोज हुँदैछ भनेर है। म त त्यसै आएको थिएँ, हाम्रो अभिषेक दाससँग हाम्रो बेलुका सो छ, सो त्यही भएर म आएको थिएँ र यहाँ आएर देखेँ कि यहाँ प्रतिभाको खोज हुँदो रहेछ। र मलाई एउटा कुरो चाहिँ झट्टै याद आयो, के भन्दाखेरि चाहिँ जब म काठमाडौँमा थिएँ त्यति बेला काठमाडौँको मान्छेहरूले भन्ने गर्थे कि दार्जिलिङमा चाहिँ कलाकारको खेती हुन्छ भनेर। अनि कलाकारको खेती चाहिँ कसरी हुन्छ भन्दा चाहिँ यहाँ तपाईँहरूले देख्नुभयो है, नानी सानसानो नानीहरूले गाएको देख्नुभयो तपाईँहरूले। कलाकार जन्माउनु, दार्जिलिङमा कलाकार जन्माउनु चाहिँ दार्जिलिङ तहसिलको एकदम ठुलो हात छ, भूमिका छ है, मलाई यस्तो लाग्छ। अनि धेरै प्रगति हाम्रो दार्जिलिङ तहसिलले गरिसकेको छ। So I like to wish all the best, all the very best for the future. उत्तरोत्तर प्रगतिको कामना म दार्जिलिङ तहसिललाई गर्न चाहन्छु। र एउटा मिठो भजन छ, वान अफ my favourites, Sabari माता तपाईँहरूलाई थाहा छ, दिल्ली माता। उहाँले चाहिँ आफ्नो जिन्दगी नै प्रभु रामको प्रतीक्षामा बिताउनु भयो र त्यो प्रतीक्षालाई लिएर चाहिँ यो भजन, मिठो भजन रच्नु भएको छ। सुन्नुहोस् है, तपाईँहरूले विशेष शब्दमा चाहिँ ध्यान दिनु होला। रामचंद्र भगवान की जय।
चाहन्छौँ। उहाँको ट्यालेन्ट देखेर हामी सबैजना नै मोटिभेट हुनुपर्नेछ। अनि हाम्रो आश्रमले कति ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरूलाई जन्माइसकेका छन् अनि हामी कति रिच छ ट्यालेन्टको है। अनि तपाईँहरू पनि प्रतियोगीहरू अब यही रिचनेसमा चाहिँ इन्भल्भ हुन गइरहेको छ, पस्न गइरहेको छ। त्यसै कारण तपाईँ सबैजना पनि आफूले आफूलाई कङ्ग्रेचुलेट गर्नुपर्नेछ। अनि अब यो अघि नै हाम्रो भजन गायनको प्रतियोगिता सम्पन्न भयो, त्यो उसको फर्स्ट राउन्ड। अनि अब आजको प्रतियोगिता जो कार्यक्रम छ त्यो दुईटा भागमा भएको हुनाले हाम्रो भजन गायन त भइसक्यो, अनि अब हाम्रो नयाँ प्रतिभाको खोजको दोस्रो चरणको प्रतियोगिताको सुरुवात।
म पचेङ शाखाबाट आएको हो। मेरो नाम सारन सुब्बा हो। अन्त म आफ्नो प्रस्तुति देखाउनु लागिरहेको छु।
Thank you, thank you.
जति पनि आज 24-25 जना बालसभादेखि लिएर युथदेखि लिएर जति पनि यहाँ आफ्नो कला प्रदर्शन गर्नुभयो र हजुरहरूले मनमा सदा सर्वदा यही नै याद गर्नुपर्नेछ कि हामीले केवल यहाँसम्म मात्र सीमित नभएर आगामी दिनमा आउने दिनहरूमा हामीले शाखालाई अझै आफ्नो कलाहरूद्वारा यसरी दरबारमा यसरी बताएको छ, कोसिस गर्ने वालों की हार नहीं होती।
र कहिले पनि हेर्नुहोस्, जसले कोसिस गरेर अघि बढ्ने प्रयास गर्छन्, जो हमेसा हेर्नुहोस् हार्दै भए पनि असफलतालाई प्राप्त गर्दै भए तापनि जब सफलताको त्यो चरम सीमासम्म पुग्ने हरेक प्रकारले प्रयास गर्छन् भनेदेखि एक दिन उसले अवश्य पनि सफलतालाई प्राप्ति गर्न सक्दछ। जसरी हेर्नुहोस्, हामीले आफ्नो जीवनमा यो विषय।
अनि अब यो आजको प्रतियोगिता त भयो होइन, अब सबैजनाले नै हामीले रिजल्टको एकदम ढुकढुक ढुकढुक गर्दै इन्तजार गरिरहेको छौँ। सबैजनालाई बेस्ट विसेस फर सेकेन्ड थर्डलाई, अनि जसले पनि कन्सोलेसन प्राइज पाउनुहुन्छ उहाँहरूलाई झन् थप्पडीको साथमा हामीले एकदम प्रोत्साहन गरौँ, नेक्स्ट टाइम पनि यति नै राम्रो गर्नुहुने भनेर। अनि हामी रिजल्ट भन्नको लागि श्रवण गुरुङ दादालाई अगाडि बोलाउन चाहन्छौँ।
सम्पूर्ण प्रेमी सज्जनवृन्द तथा जिज्ञासुवर्गलाई हामी सङ्गीत मञ्चको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। हजुरहरूले यतिका समयसम्म दिएर आफ्नो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। र म सरासर यो हाम्रो रिजल्ट जुन चाहिँ छ उद्घोषणा गर्नुभन्दा अघि म सर्वप्रथम त म पनि एउटा कल्चरको पार्ट भएको कारणले गर्दाखेरि सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हजुरहरूले एकचोटि फेरि पनि हाम्रो म्युजिसियन भाइहरूको निम्ति उत्साह बढाइदिनुहुनेछ, किनभने म बाहिर बसेर सुनिरहेको थिएँ, घरि माथि गएर सुन्दै थिएँ, घरि पर गएर सुन्दै थिएँ, यति राम्रो बजाइरहनु भएको हुनुहुन्थेन हजुरहरू। हजुरहरू यहाँनिर कोही विजेता कोही उपविजेता हुनुभएको छ, तर केवल एक मार्क्स, आधी मार्क्सले मात्रै हजुरहरू विजेता उपविजेता यहाँ बन्नुभएको छ। जजेसहरूलाई पनि यो मार्क्स, हजुरहरूलाई मार्क्स मिलाउनु धेरै गाह्रो परेको थियो। जजेसहरूलाई मात्र नभएर हामीलाई पनि धेरै गाह्रो भयो हजुरहरूको मार्क्स कलेक्ट गर्न। र यो नयाँ प्रतिभाको खोज गर्नको मुख्य उद्देश्य हजुरहरूलाई म यहाँबाट थोडा अलिकति प्रकाश पार्न लागिरहेको छु। के प्रतियोगीहरू यहाँ हुनुहुन्छ, टप टेनहरू, हजुरहरू सबैजना उत्कृष्ट हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ गायनमा। अनि हजुरहरूलाई मैले भन्नुपर्दाखेरि अब आउने दिनहरूमा जतिवटा पनि तहसिलको कार्यक्रम हुन्छ, तहसिल कार्यक्रम हुन्छ, हजुरहरूले सहभागिता जनाउनु पर्ने हुनेछ। र सक्नुभयो भनेदेखि हजुरहरूले हाम्रो भक्ति सङ्गीत मञ्चको एउटा वाट्सएप ग्रुप पनि छ, हजुरहरूले आफ्नो नम्बर छोडेर जान सक्नुहुनेछ। र जतिवटा सूचना हुन्छ हामी ग्रुप मार्फत हामी प्रसार गर्नेछौँ भन्दै अब म सरासर फलाफलको यो उद्घोषणा गर्न लागिरहेछु। मैले हजुरहरूले यो नसोच्नुहोला कि यो मार्क्स, यो पेपर जुन चाहिँ उहाँलाई जोरदार तालीले उहाँलाई उहाँको जुन चाहिँ जोस छ, उत्साह छ उहाँको अझ बढेर जाओस्। गुरु महाराजजीको भक्तिमा सदा उहाँ तत्पर रहोस्, लीन रहोस्। भक्ति सङ्गीत मञ्चलाई म सधैँ हजुरले सेवा पुर्याउँछु भन्ने सोच राख्नुहुनेछ। र नाइन्थ हुनुहुन्छ निरुजा राई। हजुर एक दुई पाइला अगाडि आइदिनु हुनेछ। मैले जति प्रयत्न शर्मा, प्रयत्न क्षमा चाहन्छु, रियाज शर्मा। अनि सेभेन्थ रजिता मुखिया ग्लेनबङ शाखा। अनि यसरी नै यहाँनिर माफ गर्नुहोला, सिक्स्थ हुनुहुन्छ अभिनव प्रधान अनि यहाँनिर अलिकति हामीलाई यो चाहिँ मिलाउन धेरै गाह्रो पर्यो र अघि नै मैले भन्दै थिएँ अनफेयर हुन्छ भनेर हामीले यहाँनिर जे छ त्यही नै हामीले यहाँनिर उतारेका छौँ। दुईजना प्रतियोगीहरूले सेम मार्क्स ल्याउनु भएको छ र हामीले यहाँनिर सेम भनेर पनि लेखिदिएका छौँ है। दुईजनाले उत्तिकै ल्याउनु भएको छ जुन चाहिँ फोर्थ हुनुभएको छ र फोर्थ हुनुभएको छ ग्रीष्म प्रधान दार्जिलिङ शाखा अनि सुप्रिया गुरुङ पच्चेङ शाखा। र अब रह्यो हाम्रो फर्स्ट सेकेन्ड थर्ड। कतिजना छोडिनु भएको छ हात उठाउनुहोस् त। फर्स्ट सेकेन्ड थर्ड माझ प्रतिस्पर्धा गर्दै तेस्रो स्थानमा आइपुग्न सफल बनेका अथवा बनेकी छिन् अथवा छन्। उहाँ हुनुहुन्छ दीप कोइराला सिरस शाखा। अब रह्यो दुईजना भन्छु म, तर होइन। र प्रथम हुनुभएको छ प्रयत्न छेत्री भन्न मिल्दैन, अम्बिका थापा प्यानिकबोन शाखा, उहाँ प्रथम हुनुभएको छ र दोस्रो स्थान प्राप्त गर्नुभएको छ प्रयत्न छेत्री पच्याङ शाखा। र हाम्रो भक्ति सङ्गीत मञ्च अथवा पूज्यवर बाइजी शैल बाइजीको अथक प्रयासमा यो नयाँ प्रतिभाको खोज हामी सफल भएको, बाइजीको सपना साकार भएको हामी यहाँबाट आभास गर्दछौँ। र यी प्रतियोगीहरूलाई हाम्रो भक्ति सङ्गीत मञ्चको तर्फबाट अब रह्यो हाम्रो हामी माझ हामीले वाद्यवादनको पनि हामीले सेकेन्ड हुनुभएको छ हाम्रो किबोर्ड वादक नभनेर गिटार वादक सारन सुब्बा र फर्स्ट हुनुभएको छ हाम्रो अभिज्ञान राई। र हजुरहरूले यो फर्स्ट सेकेन्ड थर्डको पारितोषिक जुन चाहिँ ट्रफी छ, मोमेन्टो छ, हजुरहरूले भोलिको प्रोग्राममा अघि मैले भनिसकेँ है, हजुरहरूले भोलि सन्त महात्मा पूज्य सन्त महात्माको करकमलबाट हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्दै आफ्नो स्थानतर्फ जाइदिने हामी यहाँबाट अनुरोध गर्छौँ।
र यति नै थियो आजको हाम्रो प्रतिभाको खोजको कार्यक्रम यहाँ नै अन्त हुन गयो है। र जसले पनि यहाँ राम्रो प्रतिभाहरू गर्नुभयो उहाँहरूले प्राइजहरू पनि पाउनुभयो र भाइजीहरूले प्राइज पनि वितरण गर्नुभयो। र फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ सायद भोलि गर्नुहुन्छ होला है। र 10 जति पनि 10 10मा आएको थियो है, 10 नम्बरमा आएको थियो उहाँहरूलाई चाहिँ दिइसक्नुभयो। र यस्तै प्रकारले हाम्रा नानीहरू है यसरी नै प्रतिभाको मञ्चमा अघि बढ्दै जाउन् भन्दै आजको भिडियो यहाँ नै अन्त गर्न गइरहेको छु। र सबैमा जय श्री सच्चिदानन्द।